होटेलबाट चाहिँ उहाँले भिडियो कल गर्नुहुन्थ्यो क्या मलाई, जतिखेर पनि 24 घन्टा भिडियो कल गर्नुहुन्थ्यो।
हजुर।
अनि उहाँले चाहिँ मलाई जतिखेर नि अब आफ्नो अङ्गको असली भिडियोहरू देखा भनेर भन्नुहुन्थ्यो क्या।
हजुर।
अब माइतमा त अब पर्सनल रुम हुँदैन, अब आफ्नो फ्यामिलीहरूसँग बसेको रुम हुन्छ।
हजुर।
अनि मलाई गाह्रो भएर मैले चाहिँ के अरे अलि यता माथिको मात्रै भिडियो बनाएर पठाइदिन्छु, अब सधैँ सम्भव भएन भनेर मैले बनाएँ। अनि त्यसपछि फेरि अब मलाई गाली गर्छ होला भनेर मलाई लाज लाएर मैले आफै डिलिट गरिदिएँ त्यो भिडियो, उहाँलाई पठाउनु पठाइनँ मैले।
हजुर।
अनि म त्यही फेसबुक मात्रै युज गर्थेँ, मेरो आइडी पनि उहाँलाई थाहा थियो।
हजुर।
अनि त्यसपछि मैले डिलिट गरिदिएँ। डिलिट गरिसकेपछि अनि त्यसको 4-5 दिन 10 दिन जतिमा म घर आएँ।
हजुर।
अनि श्रीमान पनि घर आउनुभयो। अनि त्यसपछि घर आइसकेपछि अनि राम्रै भएको थियो। दसैँसम्म पनि उहाँले झगडा गर्नु भएन। मैले बनाएको भिडियो देख्नुभयो अरे सासूले, मैले डिलिट गरेको थिएँ, अब उहाँले चाहिँ कसरी देख्नुभयो थाहा भएन। सासूले देखेर श्रीमानलाई भन्नुभयो क्या, श्रीमानलाई भन्नुभयो यस्तो भिडियो बनाए भनेर सासूले उचाल्ने गर्नुभयो।
हजुर।
अनि श्रीमान आएर अनि झ्यापै हात समात्नुभयो। अनि तैँले अब यो घरको भाँडा माझ्नु पर्दैन, त अब यो घरको भाँडा माझ्नु सकिसक्यो भनेर अनि यो भिडियो देखा भने। अनि मेरो मोबाइलमा मैले भिडियो थिएन क्या, मैले देखाउनै सकिनँ, मैले उहाँहरूले कहाँबाट भेटाउनु भयो मलाई थाहा भएन। अनि मैले भिडियो देखाएँ नदेखाइ श्रीमानले मोबाइल फुटाइदिनु भयो। अनि मोबाइल फुटाइसकेपछि अनि उहाँले उहाँ मेमोरी पनि उहाँको मोबाइलमा हाल्नुभयो, हालेर हेर्नुभयो, त्यो भिडियो पनि भेट्नु भएन। मम्मी दाम्लो कता छ, भैँसी बाँध्ने दाम्लो, आज यसलाई म दाम्लोले बाँधेर अनि त्यसपछि यसलाई तातो तेल खनाएर यसलाई म करन्ट धरी लाउँछु भनेर मम्मीलाई भन्नुभयो उहाँले। अनि सासूले चाहिँ अनि केही पनि भन्नु भएन, बोल्नु भएन, बाहिरै पिँढीमा हुनुहुन्थ्यो। अनि उहाँले एक शब्द पनि बोल्नु भएन। अनि बाबु उठ्यो, बाबु उठेपछि अनि मम्मी बाबु लिएर आएर एकचोटि दुध खान दिनु, अनि त्यसपछि बाबु लिएर जानु भनेर बाबुलाई झलुङ्गोबाट झिकेर अनि दुध खान ल्याइदियो। अनि दुध खान ल्याइसकेपछि अनि बाबुले दुइटै दुध पनि खाइसकेको थिएन क्या, खाइसकेको थिएन। अनि सासूले अनि दुधले अनि बाबुले खाँदा खाइरहेको थियो दुध, खाँदा खाँदा ल भयो मम्मी लिएर जानु, अब यसलाई म घाँटीमा दाम्लो लाएर भित्र लिएर जान्छु भनेर उसले त्यस्तो भन्यो कि। अनि भनिसकेपछि सासूले बच्चा टिपेर बोकेर बस्यो। अनि बसिसकेपछि अनि उसले मलाई घाँटीमा दाम्लो लगाइरहेको छ है, घाँटीमा बाँधिरहेको छ, उसले पक्रिरहेको छ।
घाँटीमा बाँधे।
अनि त्यसपछि अनि सासू अनि आँगनमा झरेर उभियो। उभिसकेपछि अनि उसले मलाई भित्र हिँड भनेर भन्यो। अनि म जाँदिनँ, मेरो के गल्ती छ र, मेरो गल्ती भएको भए म जाने होइन, म किन जाने भनेर म धेरै बेर त्यहाँ रोएँ। अनि रोइसके सासूलाई पनि त्यहीँ बसेर पनि मम्मी एकचोटि भन्नु न मैले के गल्ती गरेर भन्दाखेरि सासूले एक शब्द पनि बोल्नु भएन। अनि बोल्नु भएन। अनि त्यसपछि अनि उसले त भित्र जान्छस् कि तँलाई ढुङ्गाले टिपेर तँलाई म हिर्काएर तेरो खप्पर फुटाइदिउँ भनेर भन्यो। अनि त्यसपछि म त्यहीँ रोएँ। अनि उसले एकचोटि तान्दाखेरि चाहिँ म जान सकिनँ, दुईचोटि तान्दाखेरि चाहिँ यहाँको छालै गयो। अनि मलाई भित्र पसेँ म फुत्तै। अनि भित्र पसिसकेपछि अनि उसले मलाई भित्र पसेपछि अनि माथि दुरी खाममा लगेर घाँटी बाँधिदियो, एकदम कसिने गरेर घाँटी बाँधिदियो। अनि घाँटी बाँधिसकेपछि अनि चुकुल लायो, दुइटै ढोका चुकुल लायो उसले। अनि भित्रबाट पनि लायो, बाहिरबाट पनि चुकुल लायो, अनि उतापट्टि ढोका पनि चुकुल लायो। घाँटी बाँध्यो। अनि घाँटी बाँधिसकेपछि अब तँलाई मारिदिन्छु म, चिच्याउने कराउने गरिस् भने तँलाई म मारिदिन्छु भनेर भन्यो। अनि घाँटी मजाले कस्यो, मलाई घाँटी फुटाइदियो भनेर। अनि ऊ तेल तताउनुपट्टि गयो, भित्रबाट पनि बाहिरबाट पनि चुकुल लायो। मलाई बाँधेको कोठामा चाहिँ, उतापट्टि कोठामा चाहिँ जुन किचन कोठामा चाहिँ भित्रबाट मात्रै चुकुल लायो, ऊ पनि भित्रै बसेर चुकुल लायो। अनि ऊ तेल तताउन गयो। अनि तेल बसालेर आयो। तेल बसालेर आइसकेपछि अनि मेरो घाँटी एकदम कस्यो। अनि मलाई घाँटी फुकाइदिए, बरु म यहीँ भुइँमै छटपटेर मर्छु म, मलाई घाँटीको दाम्लो फुकाइदिए भनेर भने। अनि उसले जबरजस्ती घाँटीको दाम्लो फुकाइदियो। अनि फुकाइसकेपछि अनि शरीरको लुगा पनि चक्कुले काट्यो, तेरो शरीर पनि ड्यामेज गरिदिन्छु भनेर भन्यो। अनि त्यो तेल बास्ना आइसकेपछि म चिच्याएँ, मम्मी मलाई बचाउनु, मम्मी बचाउनु भनेर दुई तिनचोटि मैले भित्रबाट चिच्याइसकेपछि अनि त्यसपछि अनि बाबु बाहिरै आँगनमै रोइरहेछ, ऊ आँगनमै पिँढीमै सुनिरहेको छु मैले, सासू पनि त्यहीँ छ। अनि उसले एक शब्द पनि के भयो भनेर उसले अह बोलाएन। अनि त्यसपछि अनि शरीरको लुगा सबै च्यातिदियो। अनि तेल बास्ना आइसकेपछि अनि मेरो होस उडे, होसै बेहोस होला जस्तो भयो। अनि त्यसपछि अनि तेल लिएर आयो, उसले तेल लिएर आयो, तातो भएर उसले चाहिँ भुइँमा राख्यो तेल। अनि भुइँमा राखिसकेपछि अनि त्यो तेल उचालेर छ्याप्प खनायो, कतिखेर खनायो मलाई होसै भएन। अनि म दुइटै हात यस्तो गर्न पुगेछु। अनि त्यसपछि अनि शरीर नाङ्गै थियो मेरो। अनि त्यसपछि अनि उतापट्टि ढोकामा गएर अनि चुकुलमा अनि उसले पानी खनाइछु मैले। अनि गाउरीमा पानी रहेछ, पानी खनाएँ, गाउरी पानी खनाउन पुगेछु। अनि उसलाई धकालेर चुकुल खोलेर बाहिर निस्केँ। अनि दसैँमा अनि सासु ससुराले पनि फोन गर्नुभयो। अनि नातिको न्यार्सो लाखा घर आइजे भनेर भन्नुभयो। अनि श्रीमानले पनि आइजे भनेर बोलाउनु भयो। अनि त्यसपछि पहिला पनि झगडा गर्नुहुन्थ्यो। अब उहाँहरूको चाहिँ प्लान, उहाँहरूको अब मम्मीहरूसँग फ्यामिलीहरू प्लान बनाइसक्नु भएको रहेछ पहिल्यै।
मम्मीसँग पनि प्लान गर्नुभएको रहेछ।
प्लान बनाएरै उनीहरूले बनाइसकेको रहेछ पहिल्यै।
हजुर।
अब बनाएरै अब दसैँमा आउँछ यस्तो गर्ने भनेर उनीहरूले प्लान बनाएको त रहेछ नि।
हजुर।
अनि मलाई त केही थाहा भएन। म आएँ दसैँमा, आइसकेपछि दसैँको पूर्णेको भोलिपल्टसम्म राम्रै भएको थियो। पुरा मार्ने नै विचार गर्नुभयो। अनि मैले चाहिँ कहाँबाट मेरो मनमा आएर हजुरहरूलाई म भन्दिनँ, मलाई पुरी पकाएर खन्नेको हो, मलाई बचाउनु, मलाई लिएर जानु, मलाई नपोल्ने सुई मात्रै दिनु भनेर म त्यहाँबाट निस्केर रोटोटै दौडेछु नाङ्गै। अनि दौडिसकेपछि अनि अलि तल 5 मिनट पुरा पर पुगिसकेपछि त्यहाँको दिदीहरूले चाहिँ किन करा के भयो भनेर त्यहाँ जम्मा भएर अनि उहाँहरूले अनि मलाई थालले हम्किने, कहिले कसले हम्किने गरेर अनि एम्बुलेन्स बोलाएर अनि धादिङसम्म पठाइदिनु भयो। 2000 पैसा पनि दिनुभयो सङ्गीता दिदीले। अनि धादिङसम्म पठाइदिनु भयो। अनि धादिङसँगै सासू पनि जानुभएको थियो। अनि पठाइदिइसकेपछि अनि धादिङमा नसकेर अनि यता किर्तिपुर हस्पिटलमा रिफर गर्यो। बाबु त्यहीँ हुँदा त सासू पनि त्यहीँ हुनुहुन्छ नि त। मैले बचाउनु मम्मी भनेर मलाई भन्दाखेरि यस्तामा हिर्काउनु भयो दुईचोटि। अनि त कराउँछस् तँलाई चुपी रोपेर मारिदिन्छु भनेर भन्नुभयो। अनि म कराउनै छोडेँ।
बुढाले कि सासूले हिर्काएको?
बुढोले धेरैचोटि कुट्नुभयो। बिहे गरेको 6 वर्ष भइसक्यो कुट्ने त्यसरी नै। अब पहिला कुट्दाखेरि चाहिँ अब मलाई कुट्ने, अनि अब यसले मलाई कुट्छ, अब झगडा गर्ने सुरु भएपछि चाहिँ म एकतिर लुकेर बस्ने। अनि अब यस्तो घटना हुँदा चाहिँ उनीहरूले अब यो भाग्छ भनेर एकदम उनीहरूले प्लान बनाएर, आमा छोराले प्लान बनाएरै गर्नुभएको रहेछ कि घटना चाहिँ मार्नै खोज्नु भएको रहेछ।
तपाईँ बाँच्न सफल हुनुभयो।
बाँच्न सफल भएँ। हजुर
तपाईँलाई दसैँमा घर बोलाएर मार्ने प्लान गर्नुभएको रहेछ उहाँहरूले।
हजुर हजुर। न त अब आमालाई केही थाहा थिएन, छोराको मात्रै प्लान हो भने त त्यस्तो तेलले छटपटेर बाहिर निस्किँदाखेरि त उहाँको मनमा अलिकति माया त देखिन्छ नि त। ओहो के गर्यो मेरो छोराले, म हस्पिटल लानु पऱ्यो, हस्पिटल लानु पऱ्यो, एम्बुलेन्स बोलाउनु पऱ्यो, ल गाउँलाई हवार गुहार गर्नु पऱ्यो।
आमाले केही गर्नु भएन।
त्यस्तो केही उहाँलाई त केही सिरियसै देखिनँ कि उहाँको फेसमा मैले। अनि मैले होइन, आमा चाहिँ 1 लाख धरौटीमा छुटिसक्नु भयो, अहिले गाउँमा हुनुहुन्छ।
आज आमा छोरा दुइटै जेलमा छन्। 1 लाख धरौटी कहाँबाट आयो त्यत्रो पैसा?
1 लाख धरौटीमा छुटिसक्नु, खै कहाँबाट आयो त्यो थाहा भएन। अब मलाई ससुराले चाहिँ हस्पिटलमा औषधि उपचार गर्नु पऱ्यो भन्दाखेरि मसँग पैसा छैन, मैले कहाँबाट गर्ने हो र भनेर भन्नुभयो। अझ सहनेलाई चाहिँ उहाँको श्रीमतीलाई चाहिँ 1 लाख धरौटीमा निकाल्नुभयो ससुराले। हजुर, अब यस्तो घटना त अब यस्ता अब हाम्रो नेपालमा कानुन भएको भए किन यस्तो हुन्थ्यो र होइन? यो कानुनै नभएर यस्तो भएको हो, पैसामा बिक्ने कानुन भएर यो भएको हो। अब छुटिसक्नु भइसक्यो, जुन अपराधी
तपाईँको सासू छुटिसक्यो 1 लाख धरौटीमा। तपाईँलाई श्रीमानको तर्फबाट उपचारको लागि के सहयोग भयो? केही पनि भएन।
केही उहाँले ससुराले भन्नुभयो म उपचार गर्ने मेरो कहाँबाट सक्छु र मैले भन्नुभयो।
अनि श्रीमतीलाई चाहिँ छुटाउनुलाई 1 लाख रुपियाँ पैसा आयो
1 लाख रुपियाँ पैसा निकालेर उहाँहरूले निकालेर छुटाउन सक्नुभयो। अहिले गाउँमा हुनुहुन्छ सासू चाहिँ। आज मलाई नयाँ जीवन दिनुभयो उहाँहरूले, उहाँहरूलाई मेरो आत्मैदेखि धेरै धेरै धन्यवाद। अरू त अब के नै गर्न सक्छु र मलाई थाहा छैन।
भनेपछि उहाँहरूको परिवारकै प्लान तपाईँलाई मार्ने नै थियो।
मार्ने नै प्लान थियो। अब आज यत्रो दिन भइसक्यो, अहिलेसम्म एकल फोन गर्नु भएको छैन उहाँहरूले। आमाको कुरा एकदम सुन्ने, आमाको कुरा एकदम सुन्ने।
किन त्यो कस्तो के हुनुहुन्थ्यो?
अब काम गर्न लाख भने पनि लथालिङ्ग बनाइदिने, कहिले काठमाडौँमा जब गर्न लाख भने घरतिर बोलाइदिने, त्यस्तो गर्ने। अनि अब घरमा बसे भनेदेखि अब घरमा पनि काम गर्न नदिने, खेतीपाती गरेर अब केही हुन्छ नि त, बाख्रा पालन केही पालन गाउँमा त हुन्छ नि त, केही बिजनेसहरू गर्न लाग्यो भने पनि भत्ताभुङ्गा बनाइदिने। अनि मेरो कुरा चाहिँ नसुन्ने, आमाको कुरा बढी सुन्ने। आमाको कुरा सुनेपछि अनि आफ्नो आमा पछि लागेपछि अनि झगडा हुने, त्यस्तो गर्ने। आमाले गर्दा भयो जिन्दगी यस्तो जिन्दगी भएको अहिलेसम्म। अब आफैले मन पराएर बिहे गर्यो, अब माइतीलाई नि के दुःख दिने भनेर खपेरै बसेँ कि मैले। माइतीमा जाने, गाउँहरू लिएर जाँदा पनि मम्मीले के भएको भनेर भन्थ्यो। अब यो गाउँतिर त भन्छ नि त बौसीहरूले टोक्यो भनेर म त्यस्तो त्यस्तो भनिदिन्थेँ मम्मीलाई। अनि मम्मीले चाहिँ पत्याउँथेन, अनि मम्मीले कराइदिनु हुन्थ्यो, त्यही भएर बोल्नुहुन्थ्यो कि मेरो श्रीमान कुटेको हो, तैँले यसरी गरेको, यसरी किन कुट्नुभयो भनेर मम्मीले सम्झाउँदाखेरि अनि मम्मीसँग बोल्नुहुन्थेन कि।
दर्शकवृन्द नमस्कार, म रामेश्वर तिमल्सिना। यति बेला हामी सहयोगी मन नेपालको अफिसमा छौँ। आज हामीसँग पुजा परिवार हुनुहुन्छ जो धादिङबाट आजभन्दा 1 महिना अगाडि उहाँ सकस्त घाइते हुनुभएको थियो। उहाँको श्रीमानले हात बाँधेर लुगा चिरिदिएर तातो तेल खन्याएर मार्ने प्रयास गर्नुभएको थियो। उहाँ नाङ्गै भागेर बच्न सफल हुनुभएको छ र आज हाम्रो स्टुडियोसम्म आउनु सक्नुभएको छ। उहाँ एक हप्ता अगाडि डिस्चार्ज हुनुभएको थियो र फेरि उहाँको टाउको घाउ ठिक नभएको भएर फेरि उहाँ घर जानुभएको थियो, फेरि काठमाडौँ आउनुभएको छ, फेरि भोलि उहाँ हस्पिटलमा भर्ना हुने भन्ने उहाँले बताउनु भएको छ। उहाँको उपचार सफल भएको छ। उहाँ अहिले हाम्रो स्टुडियोसम्म आउन सक्ने हुनुभएको छ। किन यस्तो अवस्था आयो भन्ने कुरा हामी उहाँसँगै बुझ्ने कोसिस गर्छौँ। हामीले सुरुवाती उहाँको भिडियो खिचेको थियौँ र उहाँलाई केही आर्थिक सहयोग पनि आएको छ र उहाँको उपचार सफल भएको छ। एउटा संस्थाले उहाँको उपचार र खाने बस्ने फ्री गरिदिनु भएको थियो र केही मनकारी मनहरूले थोरै भए पनि उहाँलाई सहयोग गर्नुभएको थियो। के थियो अवस्था त्यो पनि हामी देखाउने कोसिस गर्छौँ। के थियो त वास्तविकता? दर्शकवृन्द, सहयोगी मनको स्टुडियोसम्म आउनुभएको छ पुजा परिवार। के भएको थियो हामी उहाँसँग प्रत्यक्ष रूपमा बुझ्ने कोसिस गर्छौँ। पूजाजी, यहाँलाई स्वागत छ।
नमस्ते।
यो अवस्था कसरी आयो?
यो अवस्था अब श्रीमानले गर्नुभएको
हजुर
अनि यो घटना चाहिँ धादिङमा घटेको हो, कार्तिक 18 गते।
हजुर हजुर
म माइत बसेको थिएँ, सुत्केरी पनि खान गएको थिएन। अनि माइतमा बसेको थिएँ 5 महिना जति। अनि श्रीमान चाहिँ यता काठमाडौँमा आउनुहुन्थ्यो, जब गर्नुहुन्थ्यो।
हजुर
अनि त्यसपछि मसँग 2 महिना कन्ट्याक्ट गर्नु भएन।
हजुर। त्यतिन्जेल तपाईँ माइतमै बस्नुभयो?
हजुर, माइतमै बसेँ म।
हजुर
अनि कन्ट्याक्ट गर्नु भएन। म बिमारी पनि भएर गएको थिएँ माइतमा, सुत्केरी पनि खान गएको थिएँ। अनि 5 महिना जति वहीँ बसेँ। अनि 2 महिना जति कन्ट्याक्ट हुनु भएन। अनि त्यसपछि कन्ट्याक्टमा आउनुभयो।
हजुर
अनि फेरि कन्ट्याक्टमा आउनुभयो। अनि त्यसपछि अनि दसैँमा अनि सासु ससुराले पनि फोन गर्नुभयो। अनि नातिको न्यार्सो लाखा घर आइजे भनेर भन्नुभयो। अनि म अनि श्रीमानले पनि आइजे भनेर बोलाउनु भयो। अनि त्यसपछि होटेलबाट चाहिँ उहाँले भिडियो कल गर्नुहुन्थ्यो क्या मलाई, जतिखेर पनि 24 घन्टा भिडियो कल गर्नुहुन्थ्यो।
हजुर
अनि उहाँले चाहिँ मलाई जतिखेर नि अब आफ्नो अङ्गको असली भिडियो देखा भनेर भन्नुहुन्थ्यो क्या।
हजुर
अब माइतमा त अब पर्सनल रुम हुँदैन, अब आफ्नो फ्यामिलीहरूसँग बसेको रुम हुन्छ।
हजुर
अनि मलाई गाह्रो भएर मैले चाहिँ के अरे अलि यता माथिको मात्रै भिडियो बनाएर पठाइदिन्छु, अब सधैँ सम्भव भएन भनेर मैले बनाएँ। अनि त्यसपछि फेरि अब मलाई गाली गर्छ होला भनेर मलाई लाज लाएर मैले आफै डिलिट गरिदिएँ त्यो भिडियो, उहाँलाई पठाउनु पठाइनँ मैले।
हजुर
अनि म त्यही फेसबुक मात्रै युज गर्थेँ, मेरो आइडी पनि उहाँलाई थाहा थियो।
हजुर
अनि त्यसपछि मैले डिलिट गरिदिएँ। डिलिट गरिसकेपछि अनि त्यसको 4-5 दिन 10 दिन जतिमा म घर आएँ।
हजुर
अनि श्रीमान पनि घर आउनुभयो। अनि त्यसपछि घर आइसकेपछि अनि राम्रै भएको थियो। दसैँसम्म पनि उहाँले झगडा गर्नु भएन।
हजुर।
अनि अब पहिला पनि झगडा गर्नुहुन्थ्यो। अब उहाँहरूको चाहिँ प्लान, उहाँहरूको अब मम्मीहरूसँग फ्यामिलीहरू प्लान बनाइसक्नु भएको रहेछ पहिल्यै,
मम्मीसँग पनि प्लान गर्नुभएको रहेछ।
प्लान बनाएरै उनीहरूले बनाइसकेको रहेछ पहिल्यै।
हजुर
अब बनाएरै अब दसैँमा आउँछ यस्तो गर्ने भनेर उनीहरूले प्लान बनाएको त रहेछ नि।
हजुर
अनि मलाई त केही थाहा भएन। म आएँ दसैँमा। आइसकेपछि दसैँको पूर्णेको भोलिपल्टसम्म राम्रै भएको थियो।
हजुर
अनि त्यसपछि अनि ससुरा काठमाडौँ आउनुभयो।
हजुर।
अनि काठमाडौँ आइसकेपछि अनि ससुरा चाहिँ काठमाडौँमा गार्मेन्टतिर काम गर्नुहुन्छ।
ससुरा के गर्नुहुन्छ काठमाडौँमा? हजुर
अनि काठमाडौँ आउनुभयो। अनि आइसके 17 गते काठमाडौँ आउनुभयो ससुरा। अनि 18 गते चाहिँ घटना घट्यो।
हजुर।
अनि घटिसकेपछि अनि सासूले चाहिँ त्यो भिडियो देख्नुभयो अरे। अनि त्यो मैले बनाएको भिडियो देख्नुभयो अरे सासूले।
कुन भिडियो देख्नु?
मैले डिलिट गरेको थिएँ, अब उहाँले चाहिँ कसरी देख्नुभयो थाहा भएन। सासूले देखेर श्रीमानलाई भन्नुभयो क्या, श्रीमानलाई भन्नुभयो यस्तो भिडियो बनाहा भनेर सासूले उचाल्ने गर्नुभयो।
हजुर
अनि त्यस्तो भिडियो बनाहा भनेर उहाँलाई भन्नुभयो। अनि मैले बिहानमा अनि खानासाना बनाएर अनि मलाई मोइलिन जा भनेर सासूले भन्नुभयो। अनि म मोइलिन गएँ। अनि मोइलिन गइसकेपछि उहाँहरूको कुरा भएर रहेछ।
हजुर।
अनि मैले मोबाइल पनि बोकेर गएको थिएँ। अनि मोबाइल मम्मीसँग, मेरो मम्मीसँग बोल्थेन मेरो श्रीमान। अनि मम्मी फेरि एकदम बिरामी हुनुहुन्थ्यो। अनि मम्मीले फोन गर्नुहुन्छ कि मोबाइलमा रिचार्ज हाल्न नदिने, अनि मम्मी फोन गर्नुहुन्छ कि भनेर मैले मोबाइल बोकेर मोइलिन गएँ। अनि मै पारेर रहन्छ, म फर्किहालेँ। अनि फर्किसकेपछि अनि मलाई श्रीमानले के भन्नुभयो भने तैँले मोबाइल किन बोकेर गइस्, कोसँग बोल्न गइस्, तैँले मलाई नसोधिकन मेरो अनुमति बिना किन बोकेर गइस् भनेर मलाई गाली गर्नुभयो। अनि सासूले पनि त्यसरी नै गाली गर्नुभयो। अनि उसले आमाको कुरा सुन्यो। अनि सुनिसकेपछि अनि भिडियो कुरा गर्नुभयो सासूले। भिडियो कुरा गरिसकेपछि अनि म खानासाना खाएर अनि खाना खाऊँ भनेर मैले भनेँ। खाना पनि उहाँहरूलाई दिएँ। अनि मैले पनि खाएर अनि म भाँडा माझ्न गएँ। अनि भाँडा माझ्न गइसकेपछि अनि बाथरुममा भाँडा माझ्दै थिएँ। भाँडा माझिसकेपछि अनि श्रीमान आएर अनि झ्याप्पै हात समात्नु भयो। अनि तैँले अब यो घरको भाँडा माझ्नु पर्दैन, तँ अब यो घरको भाँडा माझ्नु सकिसक्यो भनेर अनि यो भिडियो देखा भन्यो। अनि मेरो मोबाइलमा मैले भिडियो थिएन कि मैले देखाउनै सकिनँ। मैले उहाँहरूले कहाँबाट भेटाउनु भयो मलाई थाहा भएन। अनि मैले भिडियो देखाएँ नदेखाइ श्रीमानले मोबाइल फुटाइदिनु भयो। अनि मोबाइल फुटाइसकेपछि अनि उहाँले उहाँ मेमोरी पनि उहाँको मोबाइलमा हाल्नुभयो, हालेर हेर्नुभयो, त्यो भिडियो पनि भेट्नु भएन। अनि बाबु उठ्यो, अनि उसले मलाई समातेर खाटमा लिएर आयो। खाटमा लिएर आइसकेपछि बाहिर खाटमा लिएर आइसकेपछि अनि मम्मी दाम्लो कता छ, भैँसी बाँध्ने दाम्लो, आज यसलाई म दाम्लोले बाँधेर अनि त्यसपछि यसलाई तातो तेल खनाएर यसलाई म करन्ट धरी लाउँछु भनेर मम्मीलाई भन्नुभयो उहाँले। अनि सासूले चाहिँ अनि केही पनि भन्नु भएन, बोल्नु भएन, बाहिरै पिँढीमा हुनुहुन्थ्यो। अनि उहाँले एक शब्द पनि बोल्नु भएन। अनि बाबु उठ्यो, बाबु उठेपछि अनि मम्मी बाबु लिएर आएर एकचोटि दुध खान दिनु, अनि त्यसपछि बाबु लिएर जानु भनेर बाबुलाई झलुङ्गोबाट झिकेर अनि दुध खान ल्याइदियो। अनि दुध खान ल्याइसकेपछि अनि बाबुले दुइटै दुध पनि खाइसकेको थिएन क्या, खाइसकेको थिएन। अनि सासूले अनि दुधले अनि बाबुले खाँदा खाइरहेको थियो दुध, खाँदा खाँदा ल भयो मम्मी लिएर जानु, अब यसलाई म घाँटीमा दाम्लो लाएर भित्र लिएर जान्छु भनेर उसले त्यस्तो भन्यो कि। अनि भनिसकेपछि सासूले बच्चा टिपेर बोकेर बस्यो। अनि बसिसकेपछि अनि उसले मलाई घाँटीमा दाम्लो लगाइरहेको छ है, घाँटीमा बाँधिरहेको छ, उसले पक्रिरहेको छ।
घाँटीमा बाँधे।
अनि त्यसपछि अनि अनि सासू अनि आँगनमा झरेर उभियो, उभिसकेपछि अनि उसले मलाई भित्र हिँड भनेर भन्यो। अनि म जाँदिनँ, मेरो के गल्ती छ र, मेरो गल्ती भएको भए म जाने होइन, म किन जाने भनेर म धेरै बेर त्यहाँ रोएँ। अनि रोइसके सासूलाई पनि त्यहीँ बसेर पनि मम्मी एकचोटि भन्नु न मैले के गल्ती गरेर भन्दाखेरि सासूले एक शब्द पनि बोल्नु भएन। अनि बोल्नु भएन। अनि त्यसपछि अनि उसले त भित्र जान्छस् कि तँलाई ढुङ्गाले टिपेर तँलाई म हिर्काएर तेरो खप्पर फुटाइदिउँ भनेर भन्यो। अनि त्यसपछि म त्यहीँ रोएँ। अनि उसले एकचोटि तान्दाखेरि चाहिँ म जान सकिनँ, दुईचोटि तान्दाखेरि चाहिँ यहाँको छालै गयो। अनि मलाई भित्र पसेँ म फुत्तै। अनि भित्र पसिसकेपछि अनि उसले मलाई भित्र पसेपछि अनि माथि धुरी खाममा लगेर घाँटी बाँधिदियो, एकदम कसिने गरेर घाँटी बाँधिदियो। अनि घाँटी बाँधिसकेपछि अनि चुक्कु लायो, दुइटै ढोका चुक्कु लायो उसले। अनि भित्रबाट पनि लायो, बाहिरबाट पनि चुक्कु लायो, अनि उतापट्टि ढोका पनि चुक्कु लायो। अनि चुक्कु लगाइसकेपछि अनि उसले घाँटी बाँध्यो। अनि घाँटी बाँधिसकेपछि अब तँलाई मारिदिन्छु म, चिच्याउने कराउने गरिस् भने तँलाई म मारिदिन्छु भनेर भन्यो। अनि घाँटी मजाले कस्यो, मलाई घाँटी फुटाइदियो भनेर। अनि ऊ तेल तताउनुपट्टि गयो। अनि तेल तताउनु गइसकेपछि अनि आयो यतापट्टि,
कति तेल, के को तेल ततायो, के गरेर ततायो?
खै खाने तेल ततायो के ततायो, उतापट्टि दुइटा कोठा थियो, यतापट्टि जुन यतापट्टि कोठा चाहिँ मलाई बाँधेर भित्रबाट पनि बाहिरबाट पनि चुकुल लायो मलाई बाँधेको कोठामा चाहिँ। उतापट्टि कोठामा चाहिँ जुन किचन कोठामा चाहिँ भित्रबाट मात्रै चुकुल लायो, ऊ पनि भित्रै बसेर चुकुल लायो। अनि ऊ तेल तताउन गयो। अनि तेल बसालेर आयो। तेल बसालेर आइसकेपछि अनि मेरो घाँटी एकदम कस्यो। अनि मलाई घाँटी फुकाइदिए, बरु म यहीँ भुइँमै छटपटेर मर्छु म, मलाई घाँटीको दाम्लो फुकाइदिए भनेर भने। अनि उसले जबरजस्ती घाँटीको दाम्लो फुकाइदियो। अनि फुकाइसकेपछि अनि शरीरको लुगा पनि चक्कुले काट्यो, तेरो शरीर पनि ड्यामेज गरिदिन्छु भनेर भन्यो। अनि त्यो तेल बास्ना आइसकेपछि म चिच्याएँ, मम्मी मलाई बचाउनु, मम्मी बचाउनु भनेर दुई तिनचोटि मैले भित्रबाट चिच्याइसकेपछि अनि त्यसपछि अनि बाबु बाहिरै आँगनमै रोइरहेछ, ऊ आँगनमै पिँढीमै सुनिरहेको छु मैले, सासू पनि त्यहीँ छ। अनि उसले एक शब्द पनि के भयो भनेर उसले अह बोलाएन। अनि त्यसपछि अनि शरीरको लुगा सबै च्यातिदियो। अनि तेल बास्ना आइसकेपछि अनि मेरो होस उडे, होसै बेहोस होला जस्तो भयो। अनि त्यसपछि अनि तेल लिएर आयो, उसले तेल लिएर आयो, तातो भएर उसले चाहिँ भुइँमा राख्यो तेल। अनि भुइँमा राखिसकेपछि अनि त्यो तेल उचालेर छ्याप्प खनायो, कतिखेर खनायो मलाई होसै भएन। अनि म दुइटै हात यस्तो गर्न पुगेछु। अनि त्यसपछि अनि शरीर नाङ्गै थियो मेरो। अनि त्यसपछि अनि उतापट्टि ढोकामा गएर अनि चुकुलमा अनि उसले पानी खनाइछु मैले। अनि गाउरीमा पानी रहेछ, पानी खनाएँ, गाउरी पानी खनाउन पुगेछु। अनि उसलाई धकालेर चुकुल खोलेर बाहिर निस्केँ। अनि बाहिर निस्केपछि श्रीमान पनि आयो। अनि उतापट्टि घरमा गएर अनि उतापट्टि घरमा सुत भनेर ओछ्यान लगाइदिनु भयो मलाई। अनि म सुत्न सक्दिनँ भनेर भने। अनि त्यसपछि सुत केही पनि भएन तँलाई भनेर श्रीमानले भन्यो। अनि त्यसपछि सासूले पनि उहाँले पनि अनि एक शब्द पनि बोल्नु भएन। त्यस्तो तातो तेल पोलिसक्यो। अनि मैले सासूलाई भने म हस्पिटल लान्न भन्दाखेरि उहाँले एक शब्द पनि बोल्नु भएन। उहाँले चाहिँ उता सरकारी हस्पिटल लाने भनेर कस्तो कुरा गर्नुभयो। अनि आधी घन्टा एक घन्टा हिँडेर जानुपर्छ, अनि त्यसपछि त्यो हस्पिटल लाने भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ अब उहाँहरूले नलाने नै कुरा मार्ने नै विचार गर्नुभयो। अनि मैले चाहिँ कहाँबाट मेरो मनमा आएर हजुरहरूलाई म भन्दिनँ, मलाई पुरी पकाएर खन्नेको हो, मलाई बचाउनु, मलाई लिएर जानु, मलाई नपोल्ने सुई मात्रै दिनु भनेर म त्यहाँबाट निस्केर रोटोटै दौडेछु नाङ्गै। अनि दौडिसकेपछि अनि अलि तल 5 मिनट पुरा पर पुगिसकेपछि त्यहाँको दिदीहरूले चाहिँ किन करा के भयो भनेर त्यहाँ जम्मा भएर अनि उहाँहरूले अनि मलाई थालले हम्किने, कहिले कसले हम्किने गरेर अनि एम्बुलेन्स बोलाएर अनि धादिङसम्म पठाइदिनु भयो। 2000 पैसा पनि दिनुभयो सङ्गीता दिदीले। अनि धादिङसम्म पठाइदिनु भयो। अनि धादिङसँगै सासू पनि जानुभएको थियो। अनि पठाइदिइसकेपछि अनि धादिङमा नसकेर अनि यता किर्तिपुर हस्पिटलमा रिफर गर्यो। रिफर गरिसकेपछि अनि त्यहाँ पनि भर्ना लिन मानेको थिएन। अनि त्यसपछि अनि त्यहाँको संस्थाको सरहरूले अनि उपचार गरिदिनु भएको।
तपाईँको घरसँगै अरू कुनै घर छैन?
कुनै घर पनि छैन, जोडेको घर पनि छैन। मेरो घरदेखि अलिक परै पुग्नुपर्छ। त्यहाँ चिच्याएर बोलाए पनि सुन्दैन, अलि धेरै बेसरी चिच्याउनुपर्छ। भित्रबाट चिच्याउँदा मैले चिच्याउँदा सुन्ने कुरै भएन, बाहिरबाट चिच्याउँदा पनि त्यति राम्रोसँग सुन्दैन।
त्यो छोराको माया लागेन?
माया लागेको भएदेखि त अब उहाँहरूले सासूलाई त माया लागेको भए त बचाउनु हुन्थ्यो त। मैले त्यत्रो भित्रबाट बचाउनु मम्मी भनेर चिच्याउँदा पनि बाबु लिएर मैले बाबु रहेको पिँढीमै सुनिरहेको छु आवाज। बाबु त्यहीँ हुँदा त सासू पनि त्यहीँ हुनुहुन्छ नि त। मैले बचाउनु मम्मी भनेर मलाई भन्दाखेरि यस्तोमा हिर्काउनु भयो दुईचोटि। अनि त कराउँछस् तँलाई चुपी रोपेर मारिदिन्छु भनेर भन्नुभयो। अनि म कराउनै छोडेँ।
बुढाले कि सासूले हिर्काएको?
बुढोले भित्र चुक्कु लाउँदाखेरि क्या त कराउँछस्, त कराइस् भने तँलाई चुप्पी रोपेर मारिदिन्छु भनेर भन्यो। अनि त्यसो भनेपछि मलाई अनि डर लाग्यो, अनि कराइन। अनि सासू त्यहीँ बाहिरै हुनुहुन्थ्यो, हुँदा पनि उहाँले अँ के भयो कसो भयो भनेर एक शब्द पनि भन्नु भएन।
तपाईँहरूको बिहा गरेको चाहिँ कति समय भयो?
बिहा गरेको 72 सालमा हो हजुर।
72 साल। त्यसपछि पनि तपाईँको श्रीमानसँग राम्रो भएन? कति समयसम्म राम्रो थियो?
त्यसपछि नै राम्रो भयो, कहिले पनि राम्रो भएन, त्यसपछि नि राम्रो भएन। उहाँले अब त्यो लागु पदार्थ सेवन गर्नुहुँदो रहेछ। पछि त्यस्तै गाँजा ट्याब्लेटहरू त्यस्तो खाने रहेछ उसले।
के खानुहुन्थ्यो?
पछि साथीहरू लिएर आउने, साथीहरूबाट थाहा भयो त्यस्तो सेवन गर्दो रहेछ। अनि राम्रै नहुने उसको, अब ऊ काममा जाने, काममा गएर आउँदाखेरि पनि अब त के गरी बसिस् दिउँसो, कसो गरिस् भनेर उसलाई सबै डिटेल गर्नुपर्ने, त्यस्तो सोच हुने उसको। अनि नराम्रो सोच गर्ने, अनि अब आफूले नगरेर गल्तीमा रिस उठ्ने, मैले के गरेको छु र भन्दाखेरि हानिहाल्ने क्या, केही बोल्नै नपाउने, हिर्काउने, कुट्ने गर्ने। घरमा बस्दा पनि पुलिस धरी आयो, पुलिस आउँदा पनि मैले अब बे गरिहालेँ एकचोटि भनेर मैले
पुलिसलाई पनि थाहा छ तपाईँको श्रीमानले ड्रग्स युज गर्नुहुन्छ भनेर।
खै वहीँ गाउँको मान्छेले पनि बयान दिनुभएको छ, गाउँहरूको मान्छेलाई पनि थाहा छ खानुहुन्छ उहाँले। अब पुलिस, अब अहिले पुलिसहरूलाई थाहा चाहिँ थाहा छैन, त्यो त थाहा भएन, तर उहाँले लिनुहुन्थ्यो त्यस्तो गाँजाहरू चाहिँ खानुहुन्थ्यो क्या।
तपाईँसँग पटक पटक झगडा भयो भन्ने कुरा आएको थियो नि, के हो त्यो?
पटक पटक झगडै गर्नुहुन्थ्यो मसँग, जहिले पनि झगडै गर्ने। अब काममा गएर आउँदा पनि निउ खोज्ने, झगडै गर्ने, कुट्ने पिट्ने, धेरैचोटि कुट्नु भयो। बिहे गरेको 6 वर्ष भइसक्यो कुट्ने त्यसरी नै। अब पहिला कुट्दाखेरि चाहिँ अब मलाई कुट्ने, अनि अब यसले मलाई कुट्छ, अब झगडा गर्ने सुरु भएपछि चाहिँ म एकतिर लुकेर बस्ने। अनि अब यस्तो घटना हुँदा चाहिँ उनीहरूले अब यो भाग्छ भनेर एकदम उनीहरूले प्लान बनाएर, आमा छोराले प्लान बनाएरै गर्नुभएको रहेछ कि घटना चाहिँ मार्नै खोज्नु भएको रहेछ।
तपाईँ बाँच्न सफल हुनुभयो।
बाँच्न सफल भएँ हजुर। त्यसरी प्लान बनाउनु भएको रहेछ उहाँको आमा छोराले। पहिला चाहिँ कुट्ने, अनि म अब यसले कुट्छ, अब यसले मलाई मार्छ भनेर भाग्ने लुक्ने गर्थेँ पहिला पहिला चाहिँ। अब अहिले चाहिँ उहाँहरूले प्लान बनाए एकैचोटि थाहा नभइकन अनि त्यस्तो गर्नुभएको।
तपाईँलाई दसैँमा घर बोलाएर मार्ने प्लान गर्नुभएको रहेछ उहाँहरूले।
हजुर हजुर, मार्ने नै खोजेको रहेछ उहाँहरूले।
कति समय बसेपछि त्यस्तो गर्नुभयो उहाँहरूले?
दसैँभरि नै, दसैँसम्म त त्यस्तो केही नै गर्नु भएन, झगडा नि गर्नु भएन, केही भन्नु भएन। बरु गाउँमा झगडा गरेर हिँड्नुभयो, नमीमा गाउँकै केटाहरूसँग झगडा गरेर हिँड्नुभयो, तर पनि मलाईसँग झगडा गरेको थिएन, मलाई त्यस्तो केही नै भनेको थिएन। एकैचोटि नै त्यो पूर्णेको भोलिपल्ट त्यस्तो गर्नुभएको, पर्सिपल्ट त्यस्तो गर्नुभएको। अब झगडा गऱ्यो भने त्यो भाग्छ, यसले अब थाहा पाइ यो भाग्छ भनेर उहाँहरूले चाहिँ अब छुट्टै हिसाबले गर्नुभएको रहेछ क्या।
आमा छोराले मार्ने योजना बनाएर त्यसरी काम गर्नुभयो।
हजुर, न त अब आमालाई केही थाहा थिएन, छोराको मात्रै प्लान हो भने त त्यस्तो तेलले छटपटेर बाहिर निस्किँदाखेरि त उहाँको मनमा अलिकति माया त देखिन्छ नि त। ओहो के गर्यो मेरो छोराले, म हस्पिटल लानु पऱ्यो, हस्पिटल लानु पऱ्यो, एम्बुलेन्स बोलाउनु पऱ्यो, ल गाउँलाई हवार गुहार गर्नु पऱ्यो, त्यस्तो केही उहाँलाई त केही सिरियसै देखिनँ क्या उहाँको फेसमा मैले।
आमाले केही गर्नु भएन।
अनि मैले होइन, आमा चाहिँ 1 लाख धरौटीमा छुटिसक्नु भयो, अहिले गाउँमा हुनुहुन्छ, 1 लाख धरौटीमा छुटिसक्नु, खै कहाँबाट आयो त्यो थाहा भएन।
आज आमा छोरा दुईटै जेलमा छन्। 1 लाख धरौटी कहाँबाट आयो त्यत्रो पैसा?
अब मलाई ससुराले चाहिँ हस्पिटलमा औषधि उपचार गर्नु पऱ्यो भन्दाखेरि मसँग पैसा छैन, मैले कहाँबाट गर्ने हो र भनेर भन्नुभयो। अझ सहनेलाई चाहिँ उहाँको श्रीमतीलाई चाहिँ 1 लाख धरौटीमा निकाल्नुभयो ससुराले। निकालेर पनि अहिले गाउँमा गएर बस्नु भएको सासू, श्रीमान चाहिँ जेलमै छ।
के भन्न चाहनुहुन्छ? हामीले यस्ता घटना देख्न नपरोस् भन्ने हाम्रो सोचाइ हो।
हजुर, अब यस्तो घटना त अब यस्ता अब हाम्रो नेपालमा कानुन भएको भए किन यस्तो हुन्थ्यो र होइन? यो कानुनै नभएर यस्तो भएको हो, पैसामा बिक्ने कानुन भएर यो भएको हो। अब छुटिसक्नु भइसक्यो, जुन अपराधी
तपाईँको सासू छुटिसक्यो 1 लाख धरौटीमा। तपाईँलाई श्रीमानको तर्फबाट उपचारको लागि के सहयोग भयो? केही पनि भएन।
केही उहाँले ससुराले भन्नुभयो म उपचार गर्ने मेरो कहाँबाट सक्छु र मैले भन्नुभयो।
अनि श्रीमतीलाई चाहिँ छुटाउनुलाई 1 लाख रुपियाँ पैसा आयो।
1 लाख रुपियाँ पैसा निकालेर उहाँहरूले निकालेर छुटाउन सक्नुभयो। अहिले गाउँमा हुनुहुन्छ सासू चाहिँ गाउँमा हुनुहुन्छ। अब यस्तो अपराधीहरूलाई पनि अब यस्तै गर्ने अब नियम कानुन भएको भएदेखि किन यस्तो हुन्थ्यो र?
विभिन्न युट्युब च्यानलहरूले तपाईँले टिकटक बनाएको कारणले गर्दा तपाईँले तातो तेल खनाएको भन्ने कुरा आयो, के कतिको सत्यता हो यो कुरा?
होइन, टिकटक मेरो मोबाइलमा टिकटकै थिएन, मैले टिकटक बनाएको होइन, त्यो पर्सन हुन्छ नि भिडियो चाहिँ क्यामेरामा भिडियो चाहिँ बनाएको, मैले टिकटक बनाउनै मलाई आउँथेन। मेरो भाउजूहरूसँग पनि टिकटक बनाउने भनेर भन्दाखेरि पनि हामीले अब त्यो गाउँमा अब वाइफाई नहुने डाटाबाट टिकटक बनाउनु भने हामीले सम्भव नभएर नजानेर नबनाएको टिकटक। त्यो सबै अयत कुरा हो, सत्य होइन त्यो कुरा।
भनेको त्यो कुरामा सत्यता छैन। आजसम्म कतिवटा मिडियालाई इन्टरभ्यू दिनुभयो तपाईँले?
मिडियाहरू थुप्रो आउनु भइसक्यो, सरू सुनार दिदी अनि त्यसपछि अरू अरू खै कति धेरै मिडियाहरू आउनुभयो, तर सहयोग चाहिँ छैन।
अहिलेसम्म तपाईँलाई उपचार, पहिलो चरणको उपचार पुरै छुट गरिदिएको छ, त्यो कुन संस्थाले गरिदियो थाहा छ तपाईँलाई?
त्यो संस्थाले चाहिँ हस्पिटलकै भन्नुभएको थियो डक्टरले, तर एउटा सरको नाम चाहिँ उज्जवल कुमार थापा सर चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ आउनुभएको थियो। उहाँ सर पनि हुनु त्यही संस्थाकै हो, उहाँ सरको नाम छ, तर संस्थाको नाम चाहिँ थाहा भएन,
भनेपछि तपाईँलाई जो संस्थाले सहयोग गरेर उपचार गर्यो, आमालाई खाना बस्नको लागि सहयोग गर्यो, त्यो संस्थाको नाम थाहा छैन तपाईँलाई?
थाहा छैन, त्यो सरको नाम चाहिँ थाहा।
के भन्न चाहनुहुन्छ त्यो मनकारी सहयोगी संस्थाले तपाईँ जस्तो अन्यायमा अत्याचारमा परेको मान्छेको उपचार गरिदिएको छ?
आज मलाई नयाँ जीवन दिनुभयो उहाँहरूले, उहाँहरूलाई मेरो आत्मैदेखि धेरै धेरै धन्यवाद। अरू त अब के नै गर्न सक्छु र।
नयाँ जीवन दिनुभयो उहाँहरूले। उहाँहरूले नयाँ जीवन नदिएको भए त म यस्तोसम्म बाँच्न सफल हुन्थिनँ। अब मेरो आर्थिक स्थिति त्यही हो। अब ससुराले भन्नुभयो म कहाँबाट उपचार गर्न सक्छु, कहाँबाट ल्याएर छुटाउन, कहाँबाट आयो, अब उहाँहरूलाई थाहा होला, मलाई थाहा छैन।
कहाँबाट ल्याउँ भन्नु, तर सासूलाई छुटाउन 1 लाख रुपियाँ कहाँबाट आयो भनेपछि उहाँहरूको परिवारकै प्लान तपाईँलाई मार्ने नै थियो।
मार्ने नै प्लान थियो। अब आज यत्रो दिन भइसक्यो, अहिलेसम्म एक कल फोन गर्नु भएन उहाँहरूले मलाई, कस्तो भयो के भयो भनेर भेट्न आउनु भएन, कल गर्नु भएन।
ससुरा त 2-3 चोटि आउनु भयो नि हस्पिटलमा,
पहिले आउनु भएको हो, भर्ना गरेकै एक दुई दिन चाहिँ आउनु भएको थियो, आउने अनि त्यसपछि आउने, अब रेखदेख गर्ने जाने त्यस्तो गर्नुहुन्थ्यो। आउने केही सहयोग गर्नु भएन।
केही सहयोग गर्नु भएन।
मैले कहाँबाट गर्ने हो र भन्नुहुन्थ्यो।
आज सहयोगी संस्थाको कारण तपाईँको उपचार लगभग सफल भएको छ।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु। अब अहिले घाउ त अब अझै पुरै निको त भएन। पनि हस्पिटलले भयो भनेर घर पठाइदियो। घर पठाइसकेपछि घाउ पाकेर भोलिपल्टै फर्किन पर्यो काठमाडौँ।
हजुर
अनि काठमाडौँ फर्क्यो, फेरि भोलि भर्ना गर्ने भनिरहेछ।
हजुर, आज के भन्यो हस्पिटल?
आज हस्पिटलले PCR को रिपोर्ट आएपछि भर्ना गर्ने भन्नुभयो।
तपाईँलाई कति समयसम्म चाहिँ याद थियो तपाईँ जब बेहोस हुनुभयो, कति समय चाहिँ तपाईँलाई त्यो पीडाको महसुस भयो?
मलाई 15 दिन जति चाहिँ एकदम गाह्रो भयो। झस्किने, त्यो जुन तात तेल खनाएको त्यो आवाज झस्किने, अनि हस्पिटलमा बेडमा पनि झस्किने, धेरै 15 दिन जति त्यस्तै भयो म।
अहिले के छ अवस्था?
अहिले पनि अवस्था त अब डर लागिराख्ने त्यस्तो त भइरहेको छ, अझै पनि डर लाग्ने, त्यस्तो कुराहरू सम्झिने त्यस्तो हुन्छ क्या। त्यो जुन त्यो तेल खनाउँदा चिच्याएको चाहिँ माइन्डमा परेर हो कि कहिलेकाहीँ झस्किन्छ अहिले पनि।
ढोका लगाएर
झोका लगाएर।
सासू छोरा बाहिर।
सासू र मेरो छोरा चाहिँ सासूले लिइरहनु भएको बाहिर।
कति महिनाको भयो तपाईँको छोरा?
15 महिना भयो।
15 महिनाको छोरा छ।
हजुर हजुर,
ती छोराको माया लागेन ती निर्दयी बा हजुरआमालाई।
तिनीहरूलाई लागेन। त्यस्तो अपराधीलाई माया लागेको भएदेखि आज मेरो नातिको के हालत होला, मेरो बुहारीलाई यस्तो भएर मेरो बुहारी मऱ्यो भने मेरो नाति के होला भन्ने उहाँले सोच्नु भएन। सोचेको भए आज यो अवस्थै हुन्थेन म। त्यति बेला उहाँले हारगुहार गरिदिनु भएको भएदेखि आफ्नो छोरोलाई त उहाँले सम्झाउनु सक्नुहुन्छ नि त, आफ्नो छोरालाई त सम्झाउनु सक्छ नि त मान्छेले, यस्तो नगर उस्तो नगर।
आमा पनि पहिल्यैदेखि खराब सोचाइको हुनुहुन्थ्यो कि त्यति बेला मात्र खराब सोचाइ भएको?
पहिल्यैदेखि त्यस्तै उहाँले गर्दा नै हाम्रो घर परिवार उहाँले नै गर्दा बिग्रेको। आमाको कुरा एकदम सुन्ने, आमाको कुरा एकदम सुन्ने।
किन के कस्तो के हुनुहुन्थ्यो?
अब काम गर्न लाख भने पनि लथालिङ्ग बनाइदिने, कहिले काठमाडौँमा जब गर्न लाख भने घरतिर बोलाइदिने, त्यस्तो गर्ने। अनि घरमा बसे भनेदेखि अब घरमा पनि काम गर्न नदिने, खेतीपाती गरेर अब केही हुन्छ नि त, बाख्रा पालन केही पालन गाउँमा त हुन्छ नि त, केही बिजनेसहरू गर्न लाग्यो भने पनि भत्ताभुङ्गा बनाइदिने। अनि मेरो कुरा चाहिँ नसुन्ने, आमाको कुरा बढी सुन्ने। आमाको कुरा सुनेपछि अनि आफ्नो आमा पछि लागेपछि अनि झगडा हुने, त्यस्तो गर्ने। आमाले गर्दा भयो जिन्दगी यस्तो जिन्दगी भएको अहिलेसम्म। आमाकै हात छ सबै, उसको आमा नै हो दोषी मेरो लागि चाहिँ।
तपाईँले प्रेम विवाह गर्नुभयो आफैले मन पराएर?
हजुर, आफैले मन पराएर बिहे गरेको। अब आफैले मन पराएर बिहे गर्यो, अब माइतीलाई नि के दुःख दिने भनेर खपेरै बसेँ कि मैले। माइतीमा जाने गाउँहरू लिएर जाँदा पनि मम्मीले के भएको भनेर भन्थ्यो। अब यो गाउँतिर त भन्छ नि त बौसीहरूले टोक्यो भनेर म त्यस्तो त्यस्तो भनिदिन्थेँ मम्मीलाई। अनि मम्मीले चाहिँ पत्याउँथेन, अनि मम्मीले कराइदिनु हुन्थ्यो, त्यही भएर बोल्नुहुन्थ्यो कि मेरो श्रीमान, कुटेको हो तैँले यसरी गरेको, यसरी किन कुट्नु भयो भनेर मम्मीले सम्झाउँदाखेरि अनि मम्मीसँग बोल्नुहुन्थेन क्या। उसले कुट्ने अनि म चाहिँ अब यसले मार्छ भनेर कहिले माइत गएर बस्ने त्यस्तो गर्थेँ। अनि ऊ काठमाडौँ गएपछि घरतिर आउने त्यसो भएर बस्थेँ। अनि नभन्ने कसैलाई पनि, गाउँ छिम घर छिम अरू घर छिमेकतिर पनि नभन्ने क्या, यस्तो गऱ्यो उस्तो गऱ्यो भनेर।
तपाईँको राम्रो छैन भन्ने चाहिँ छरछिमेकलाई थाहा छ कि छैन तपाईँको श्रीमान र तपाईँको?
अँ छैन, अब मैले भन्थेन, सासूले पनि अब उसले त के भन्ने कुरै भएन, उसले भन्दै भन्थेन, मैले भन्दै नभन्ने। अनि अहिले त्यही भएर त भन्नुहुन्छ नि, अब हामीले मैले धेरै लुकाएँ यस्तो कुराहरू भनेर भन्नुहुन्छ गाउँको मान्छेले। अब म चाहिँ आफ्नो घरको परिवारको कुरा किन बाहिर लाने, अब सकेसम्म भित्रै मिलिन्छ कि राम्रो हुन्छ कि सुध्रिन्छ कि, मान्छे हो मान्छेले खान्छ, अब अहिले केटाहरूले खायो सुध्रिन्छ होला, अब व्यवहारिक भएपछि बच्चा भएपछि सुध्रिन्छ होला बच्चा देखेपछि भन्ने भने म चाहिँ त्यही सहेरै बस्ने त्यस्तो गरेँ क्या।
त्यो बच्चाको माया पनि लागेन।
लागेन उसलाई। उसले त मरे पनि मेरो छोरालाई दुध खुवाएर म हुर्काउन सकिहाल्छु नि भनेर भन्यो मलाई त्यतिखेर, त्यस्तो भनेर भन्यो। अहिले बच्चा उता रोएर नदेखेको 1.5 महिना भइसक्यो मैले।
यो समयसम्म तपाईँलाई कसले सहयोग गर्नुभयो सम्झिन सक्नुहुन्छ?
गाउँतिरको मान्छेले सहयोग गर्नुभएको, अपरेसन गरेर भर्खरै निस्केको बेला थियो, म बोल्न सक्थेन। अब उहाँहरूले सहयोगको लागि भनेर भन्नुभयो, नामहरू पनि मैले सोधिनँ उहाँहरूको। सहयोग गर्नुभएको थियो अलिअलि 10-5 हजार रुपियाँ सहयोग गर्नुभएको थियो, बाहिरबाटै सहयोग आएको थियो बरु।
जिन्दगी के रहेछ कसरी बुझ्नुभयो?
सहज छ कि असहज छ कि के रहेछ जीवन?
जिन्दगी जिउनको लागि एकदम असहज छ।
किन त्यस्तो?
अब यस्तो मान्छेले अब आफूले विश्वास गरेर आफ्नो श्रीमानलाई हैन, अब यस्तो नसोचेको कुरा हुँदो रहेछ जिन्दगीमा। अनि अब यस्तो गर्ला भनेर सोचेको थिएन नि त, यस्तो हुन्छ होला, यस्तो गर्छ होला जिन्दगीमा भन्ने त त्यो सोचेको थिएन, नसोचेको कुरा भयो जिन्दगीमा। अनि त्यही भएर असहजै लाग्छ मलाई चाहिँ।
शरीरको घाउ कतिको निको भएको छ? शरीरको चाहिँ ठिक भयो?
शरीरको घाउहरू त्यो सर्जरी गरेको ठाउँमा चाहिँ शरीरमा चाहिँ टाँसेको छ, टाँसिन चाहिँ अनि त्यति पाक्ने ओर्ने चाहिँ भएको छैन। यो निधारको घाउ सर्जरी, निधारको सर्जरी गरेको चाहिँ पाक्ने इन्फेक्सन हुने त्यस्तो भयो। अनि यही टाउकोले दुखा दिइरह्यो अहिलेसम्म।
अन्त चाहिँ लगभग ठिक भयो।
अन्त चाहिँ अलि लगभग ठिक हुँदै गयो।
यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। म रामेश्वर तिमल्सिना र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्त नमस्ते।